सरकारको कामप्रति विपक्षी दलहरूले असन्तुष्टि जाहेर गर्नु स्वाभाविक हो, तर वर्तमान सरकारका कामहरूप्रति सत्तारूढ दलकै नेताहरूले असन्तुष्ट जाहेर गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारका काम कारवाहीप्रति सत्तारूढ दलमै असन्तुष्टि बढेको हो। नेपाली कंग्रेस र नेकपा एमाले बीचको गठबन्धनको सरकारका कामप्रति सत्ता पक्षका नेताहरू सन्तुष्ट छैनन्। संसदका दुई ठूला दल कांग्रेस र एमाले मिलेर बनेको गठबन्धनको सरकार 6 महिना नपुग्दै आलोचना चुलिएको हो। सत्तारूढ दल नेपाली कंग्रेसकै प्रभावशाली नेताहरूले सरकारको खुलेरै विरोध गर्न थालेका छन्। कंग्रेसको संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइराला, महामन्त्री गगन कुमार थापा लगायतका नेताहरूले सरकारको कामप्रति सन्तुष्ट हुने अवस्था नरहेको भन्दै आलोचना गरिरहेका छन्। सरकार बनेपछि जुन आशा र अपेक्षा गरिएको थियो त्यो हुन नसकेको भन्दै आपत्ति समेत जनाइरहेका छन्। कंग्रेस र एमाले बीच नयाँ सरकार निर्माणको क्रममा 7 बुँदे सहमति भएको थियो। उक्त सहमतिमा सरकारले संविधान लागू भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानून निर्माणलाई प्राथमिकता दिने लगायतका विषयवस्तु समावेश गरिएको थियो। 7 बुँदे सहमतिपछि बनेको कंग्रेस र एमाले बीचको गठबन्धनको सरकारले सहमति अनुसार काम गर्न नसकेको भन्दै सत्तारूढ कंग्रेसका नेताहरूले आलोचना गर्न थालेका हुन्।
तपाईको नेपाली कांग्रेस र एमालेको सरकार छ। कति साथीहरूले भन्नुहुन्छ हैन यो सरकार त दुई ठुला दल मिलेपछि त जे पनि गर्न सक्छन् भन्ने पनि छ। हामीले चाहिँ नि राजनीतिक स्थायित्वको लागि यो सरकार बनाएका हौँ। र दोस्रो कुरा राजनीतिक स्थायित्व आउनको लागि के के गर्नुपर्छ त भन्ने भन्दा तपाईको संविधानमा केही सुधारहरूको कुरा छ। त्यसपछि तपाईको आर्थिक अवस्था नाजुक छ, त्यसलाई अलिकति विकासका कुराहरू छन् र सँगसँगै तपाईको सुशासनका कुराहरू, भ्रष्टाचार बढेको बढै छ, ती कुराहरूलाई लिएर हामीहरू अगाडि बढाएका छौँ। सरकार।
गत शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सञ्चारकर्मीहरूसँग कंग्रेस महामन्त्री थापाले सरकार बनिसकेपछि जुन आशा अनुरूप डेलिभरी हुनुपर्ने हो त्यो नभएको बताएका छन्। उनले सरकारको डेलिभरीबारे प्रधानमन्त्री केपी शर्मा ओली आफै सचेत हुनुपर्ने प्रतिक्रिया दिएका छन्।
सरकारको कुनै फेरबदल केही पनि अहिले हुँदैन, तर सरकारले गर्नुपर्ने डेलिभरी जसरी गर्नुपर्ने हो त्यसरी गर्न सकिरहेको छैन भन्ने बारेमा मलाई यो विषयका बारेमा सबभन्दा बढी प्रधानमन्त्री आफै सचेत रहनुपर्छ र उहाँ हुनुहुन्छ। जसरी जुन ढङ्गबाट गभर्मेन्टले कुद्नुपर्ने हो, काम गर्नुपर्ने हो, त्यसरी काम हुन सकिरहेको छैन भन्ने सबैभन्दा पहिला त मलाई भएको छ, पक्कै उहाँलाई पनि महसुस भएको होला, हुनुपर्छ। अहिलेलाई गभर्मेन्ट चेन्ज हुने कुरा, मन्त्रीमण्डल फेरिने कुरा।
नेपाली कंग्रेसकै केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौलाले वर्तमान सरकार सञ्चालनले जनता सन्तुष्ट नभएको टिप्पणी गरेकी छन्। रिपोर्टर्स क्लब लुम्बिनी प्रदेशले बुटवलमा आयोजना गरेको साक्षात्कारमा नेत्री सङ्ग्रौलाले जुन उद्देश्यका साथ सरकार गठन भएको हो त्यो उद्देश्य पूरा गर्न सफल नभएको जिकिर गरेकी छिन्।
अब यो बिआरआईको कुरा पनि उठाइहाल्नुभयो हैन, एउटा चाहिँ सम्झौता भएको छ हैन। हामीले जहिले पनि नेपाली कांग्रेस स्पष्ट के छ भने हामी ऋण लिँदैनौँ, अनुदान हो हैन। त्यसै कारणले गर्दा अनुदानलाई भन्ने कुरा चाहिँ हामीले स्वीकार गरेका छौँ, ऋण लिँदैनौँ भन्ने कुरा स्पष्ट राख्छु म। दोस्रो कुरा चाहिँ मैले देखिरहेको छु, नाम नले लिन त के लिने, पूर्व प्रधानमन्त्री माओवादीका अध्यक्ष प्रचण्डले चाहिँ जनतालाई पनि धोका दियो के, हैन, अस्थिरताको बीजारोपण गर्यो, बार बार सरकार परिवर्तन भए। त्यसै कारणले गर्दा अब माओवादीतर्फ फर्किने, अन्य दलतर्फ फर्किने सम्भावना छैन। र यो सरकारको 2 वर्ष नपुग्दै आदरणीय पार्टी सभापति शेरबहादुर देउपा यो मुलुकको प्रधानमन्त्री बन्नुहुन्छ।
अर्थतन्त्रमा विद्यमान शिथिलतालाई अन्त्य गरी विश्वसनीय व्यावसायिक वातावरण तयार गरी आर्थिक गतिविधिलाई चलायमान बनाउने, आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहन गरी मुलुकभित्र पर्याप्त र मर्यादित रोजगारी सृजना गर्ने लगायतका विषयमा पनि कंग्रेस र एमाले बीच सहमति भएको थियो, तर सहमति अनुसार काम भने भएको छैन। संसदका दुई ठूला दल मिलेर बनेको सरकारले राजनीतिक स्थायित्व सहित जनपक्षीय काम गर्ने विश्वास लिएको थियो, तर सरकारका काम कारबाहीप्रति सन्तुष्ट हुने अवस्था नरहेपछि नागरिक पुनः निराशा बनेका छन्।
एजेन्डाले निर्धारण गर्छ, एजले होइन भन्ने पनि हो। तर मुलुक चाहिँ विधिको शासन कानुनी राज्यबाट अगाडि बढ्छ भन्ने कुरा साबित भएको छ। जसले कानुनलाई मिच्छ, जसले भ्रष्टाचार गर्छ, जसले ढाकछोप गर्छ, जसले स्टन्टबाजी गर्छ त्यो कानुनको दायराभित्र आउनुपर्छ, दण्डहीनताको अन्त्य हुनुपर्छ। जस्ता सुकै भ्रष्टाचार छन्, जो संलग्न छन्, दोषीले कारवाही हुनुपर्छ। यति नै हाम्रो मान्यता हो। यो गठबन्धन सत्ताको लागि मात्र होइन कि यो गठबन्धन मुलुकको अस्थिरताको अन्त्यको लागि हो। गठबन्धन टिक्छ र गठबन्धन सत्ताको लागि मात्र नभएर संविधान संशोधनको लागि पनि हो। संशोधनको लागि एउटा कार्यदल गठन भइरहेछ। नेपाली कांग्रेसले निर्णय गरेका छौँ, वर्तमान जुन संविधान छ यसको मूल मर्म संघीयता, लोकतन्त्र, गणतन्त्र, समावेशी समानुपातिक प्रतिनिधित्वको मूल स्वरूपलाई नचलाउने। अहिलेको मिश्रित निर्वाचन प्रणालीले कसैको बहुमत हुन दिएन।